हिमालयन सांस्कृतिक केन्द्र अन्तर्गत रहेको हाम्रो चाहिँ साम्दे शेर्पा राष्ट्रिय पुरस्कारको संयोजक भएर म बस्नु पाउँदा मैले आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु र म पनि यस पुरस्कारबाट सम्मानित भइसकेकी छु। र यस साम्दे शेर्पा पुरस्कारबाट चाहिँ यो जात त्यो जात भन्नेको छैन, सम्पूर्ण हाम्रो नेपाली विशिष्ट व्यक्तित्व हाँस्य विधाका कलाकारहरूलाई छनौट गरेर चाहिँ 4 वर्ष भयो यसरी सम्मान गरिआएको छ। र यसपालि चाहिँ हाम्रो नेपालको 2022 सालदेखिको हाम्रो ध्रुव हाडाजी वरिष्ठ हास्य कलाकार सम्मानित हुनुभएको छ। त्यसै गरेर हाम्रो महिला कलाकारमा हाम्रो दिपासी निरौलाजी, उहाँलाई हास्य कलाकार भनौँ कि नायिका भनौँ कि निर्देशक भनौँ कि टेली चलचित्रको डाइरेक्टर भनौँ कि उहाँको चाहिँ बयान गर्ने साध्य छैन, दिपासी निरौलाजी पनि हुनुहुन्छ। र त्यस्तै गरेर नवप्रतिभा, त्यसै गरेर हाम्रो चाहिँ गायक एपी शर्माज्यू पनि सम्मानित हुनुभएको छ। र आज उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र हाम्रो चाहिँ साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कारलाई पनि धेरै बधाई दिन चाहन्छु, किनकि आज हाम्रो यसरी शेर्पा चाहिँ सोसाइटीबाट हामी कलाकारलाई सम्मानित गर्दै आएको यो जस्तो हाम्रो भाग्यको कुरा, यो राष्ट्रले गर्नुपर्ने काम चाहिँ आज चाहिँ उहाँहरूले गर्दै आउनु भएको छ। यसरी नै यसलाई निरन्तरता भइराखोस् र सबै कलाकारहरू राम्रोसित सम्मानित होस् र छनौट हुँदा पनि निस्वार्थ भावनामा यो जात त्यो जात, यो पार्टी त्यो पार्टी नभनेर एउटा चाहिँ विज्ञ व्यक्तित्वहरूलाई र यसैमा जीवन्त जीवन बिताएकाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।